यो जाँडको किरा रहेछ।
जाँडको हो त नि।
जाँडको किरा त औषधि हुन्छ अरे। हाम्रो गाउँको बाटो चाहिँ यस्तो राम्रो बनाइसक्यो, सिँढी सिँढी होइन, चट्ट लाएर।
म त्यहाँ त सेतो मात्रै छ। बजेली मागे।
यति सानो हाँगामा नि 9-10 वटा नास्पति छ साथीहरू, नास्पति। Hi everyone, welcome back to my vlog है। अहिले चाहिँ दिउँसोको 3 बजेमा चाहिँ एकछिन सुतेको त मजाले निदाएछु है। अनि पानी पनि परिरहेको थियो। अहिले चाहिँ हामी पानीकै मिटिङमा तल गुम्बा चन्नाडा जानु लागेको, तर यहाँ हाम्रो छिमेकी काका फेरि उहाँ पनि सँगै जानु लाग्नुपर्छ नि त। एकछिन रोक, म जाँड खान्छु भन्नुभयो होइन, अनि ठुलो आमाले चाहिँ उहाँलाई जाँड छानेर दिनु हुँदैछ। अनि त्यसपछि हामी अब तल जान्छौँ। कुन केराको जाँड ठुलो आमा? कुन केराको?
खुस्री कुराको।
ए ल, हाम्रो गाउँमा त यस्तो यस्तो केराको जाँड पनि राख्छ साथीहरू। जाँडको किरा रहेछ।
जाँडको हो त नि।
जाँडको किरा त औषधि हुन्छ।
रात दिन।
लाग्यौँ है हामी त चन्नडातिर अब होइन। ल, हाम्रो गाउँको बाटो चाहिँ यस्तो राम्रो बनाइसक्यो, सिँढी सिँढी होइन, चट्ट लाएर हेर्न सक्नुहुन्छ हजुरहरूले पनि होइन ठुल्यामा?
हजुर।
बाटो चाहिँ सही रहेछ ल अहिले चाहिँ क्या।
यो बजेट परिरहन्छ नि त, बाटो त बनाउनु पर्यो नि त।
पर्यो पर्यो। हामी चाहिँ अब यस्तो बाटो हिँड्छौँ। ओ my God, मकैको घोगा कत्रो हौ, रुख कत्रो, कालो मकै पनि कस्तो राम्रो। बर्खामा यस्तै छ है मकै, दायाँ बायाँ यस्तो छ, जिन्दगानी यस्तै हो।
जिन्दगी यस्तै हो, यस्तै हो।
ल यसको त दुईवटा रहेछ, यसको पनि दुईवटा रहेछ मकै घोका।
तिनवटा
आमामामा, यसको त तिनवटा रहेछ, तिनवटा। ओ my God, तिनवटा मकै घोका। ल हेर्नुहोस्, हाल्दैन होला।
होला नि, दिइहाल्छ नि।
नान्सी गाउँ आइपुग्यो हामी चाहिँ होइन। नान्सी गाउँलाई पनि छोडेर जानुपर्ने हुन्छ तल चाहिँ।
यो अलिक खुसी भयो त्यो पानी।
ओहो, कस्तो राम्रो असारे फुल फुलेको के यहाँ हेर्नुहोस् न गाइस। यहाँ त मन्दिर छ नि त फेरि, कस्तो दामी फुलेको। त्यो देखेको ताङ्लीचोक डाँडा गाइस होइन। अनि यो छ दर्बुङ डाँडा है, दर्बुङ डाँडा होइन। यहाँको भएको चाहिँ केउरेनी, अनि यहाँ भएको चाहिँ मजुवा गाउँ, मजुवा गाउँ। यता तलतिर चाहिँ खेतहरू पनि छ है। अनि अब हामी चाहिँ मिटिङ बस्ने गुम्बा आइपुग्यो। यहीँ नै हो हामी मिटिङ बस्ने चाहिँ। अब यहाँ पानीको मिटिङ रे, मलाई त खासै त्यति राम्रोसित थाहा छैन, जस आमाको साटो आइदिएको मात्रै हो म त। अनि हेरौँ अब होइन, यसरी नै बितिरहेछ जस गाउँघरमा चाहिँ रमाइलो भइरहेछ। माइजू, ल उहाँ माइजू पनि मिटिङमा आउनु भएको?
मिटिङमा कान्छी
ए
झिङ्गा टेकेर
ल ल, यस्तै छ है त गाई।
सन्चै छ।
सन्चै कसको गाई हो त उहाँ त हेर्नु त,
कहाँ
उहाँ ऊ गोरु गाई।
डोरेलीको होला नि, लगे जस्तो सरको हो कि भने गोरु त कसो डोरेली ल्याउँछ
ए डोडे तिनीहरूको मान्छेको। ए ल, त्यहाँ त गाई गोरु पनि रहेछ गाई। नजिकबाट पनि देखाउनु मन लाग्यो हजुरहरूलाई हाम्रो यो चण्डी डाँडाको गुम्बा, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। यस्तो दामी रमाइलो देखेको क्या, हरियाली रमाइलो देखेको क्या हजुर।
हँ? महाभारत खिचा
यस्तो राम्रो देखेको छ है। अनि हाम्रो घरहरू चाहिँ माथि, अब यहाँ त सबै सुन्तलाको बोटले रुखले छेकियो है, खासै त्यस्तो नदेखिँदो रहेछ केही नि। यता यता बेसी दर्बुङ फाट, हाम्रो गाउँको बेसी चाहिँ यहीँ हो गाइस होइन। म पढेको स्कुल चाहिँ यही हो।
म त नि मैले भनेको हामी बोल्ने ठाउँमा हुँदैन कका भन्छ। मैले बोले भने हो म पहिले पनि यिनीहरूलाई अब गोर्खा जानु पर्ने
हाम्रो गुम्बाको पानीको हालत त यस्तो छ। यहाँ मिटिङको लागि चाहिँ मान्छेहरू जम्मा भइराख्नु भएको छ, सबै आइपुगिसक्नु भएको छैन। यो आँप पहिला डेन्जर फल्थ्यो है, आजभोलि चाहिँ नफल्दो रहेछ। कस्तो राम्रो हो क्या सिँढी चाहिँ पुरा।
हामी यहाँ दुई तिनसम्म
भएपछि हेर। छैन छैन।
म त्यहाँ त सेतो मात्रै छ। बजेली मागे।
दिन्न त्यो मजाले केही पनि दिन्न।
म जहाँ त नेहरू त म त भन्नु।
उता त आउनु यो चाहिँ आएको।
हाम्रो गाउँको मिटिङ पनि सकियो अहिले चाहिँ होइन। अनि अहिले चाहिँ म यहाँ नास्पति खान आएको छु गैरबारीमा। नास्पति त अब पाक्ने त भदौतिर हो होइन, त्यही पनि अहिले पनि हल्का फुल्का त खान मिल्छ होला, गुलियो नै हुन्छ होला भनेर खान आएको है। कस्तो छ म तपाईँहरूलाई पनि भन्छु ल। एउटा नास्पति चाहिँ म चाख्छु होइन। अब अहिले खासै नास्पति खाने बेला त होइन, त्यही पनि है ठुलामा। अनि यहाँ ठुलामा पनि हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ ठुलामा चाहिँ। खासमा यो भदौमा पाक्ने होइन, त्यही पनि अब खाऊँ न। हाम्रो गाउँमा त के चाहिँ छैन क्या, सुन्तला छ, नास्पति छ होइन, अनि कागती छ, ज्यामिर छ, आमिलो छ, अनि नागदाना छ, जमुना छ। हाम्रो गाउँमा चाहिँ लायो भने नहुने केही छैन के, खेतीपाती फलफुलहरू चाहिँ प्रायः सबै हुन्छ। ऊ माथितिर किउबी पनि छ है लुक्नामा क्या, अम्बाको त कुरै नगरौँ साथीहरू।
आम्बा।
तर मिठो गुलियो रहेछ ठुलामा नास्पति। मिठो छ साथीहरू नास्पति। मकैबारीमा नास्पति खाँदै। मैले चाहिँ एउटा सिँगै सकाएँ साथीहरू होइन। अर्को मिठो छ नास्पति। म फेरि अर्को एउटा खान्छु मासु टिपेर। आफू त फेरि मान्छे डल्ली हो नि त, तर म रुखमा पनि चढ्न सक्छु, तर भुइँबाट पनि भेटिँदो रहेछ। अब यो पनि खान्छु अर्को होइन, दुइटा खाएपछि चाहिँ पुग्छ मलाई। अनि तपाईँहरूलाई नास्पति खान मन छ भने चाहिँ हाम्रो गाउँ गोर्खा तोलोकमा आउनु होला होइन। यस्तो खालको नास्पति खान मन छ भने चाहिँ। कसको बारीमा फल्छ यस्तो नास्पति? हाम्रो बारीमा फल्छ यस्तो होइन। अर्को दाना सुरु गरेको फेरि है, योसँग मेरो तिनवटा हुन्छ, मैले चाहिँ तिनवटा दाना खाएँ। ठुलामाको चाहिँ एक मुठा घाँस भइसक्यो, फेरि त्यहाँ काट्दै हुनुहुन्छ है। मैले तिन दाना नास्पति खान खोज्दा ठुलामाको चाहिँ दुई मुठा घाँस हुन लाग्यो। ल हेर्नुहोस् त साथीहरू, कम त छ त। यस्तो नास्पति छ, तर फेरि हामीहरूले चाहिँ यहाँबाट यो बेच्दैन। यहाँबाट तोलोक हाम्रो गाउँबाट बेच्ने भनेको चाहिँ सुन्तला मात्रै हो कि, अरू त सबै खान्छ है। यहाँनिर रहेको छ हाम्रो गैरबारी मन्दिर, देवीको मन्दिर हो है। अनि यहाँ चाहिँ बेगमबेली यस्तो राम्रो फुलिरहेको छ। अनि यहाँ तलतिर चाहिँ रोड, यो रोडमा हिँड्ने मान्छेहरूले पनि थुप्रैले टिपेर खान्छ यहाँको नास्पति त। फेरि यति सानो हाँगामा नि 9-10वटा नास्पति एकैचोटि फलेको। योसँग चाहिँ मेरो पाँच दाना हुन्छ होइन, मैले चाहिँ चारवटा खाइसकेँ अलरेडी। अनि अब यो एउटा खान्छु, योसँग चाहिँ पाँच दाना हुन्छ होइन। अनि यता ठुलामाले पनि घाँसको बारी पुर्याइसक्नुभयो। अब चाहिँ हामी घर जानु लाग्यो। अनि त्यही नै हो साथीहरू, मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई होइन? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त। भन्दै अहिले चाहिँ हजुर सबैजनालाई बाई